धनगढीमा हुन लागेको शैक्षिक महोत्सव 2081 को तयारी पूरा भएको छ। सामाजिक रूपान्तरणका लागि शिक्षामा नयाँ अभियान भन्ने मूल नाराका साथ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको प्रवर्धन तथा नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी संघ कैलालीको आयोजनामा उक्त महोत्सव हुन लागेको हो। महोत्सवमा सुदूरपश्चिम प्रदेशका साथै देश र विदेशमा रहेका प्रकाशक, स्टेसनरी वितरक, शैक्षिक संस्था, मसलन्द सामग्री शिक्षण संस्थाहरू र शिक्षासँग सम्बन्धित निकायहरूका गरी 100 बढी स्टल रहने समेत आयोजकले जानकारी दिए। साथै महोत्सवमा विद्यालय स्तरीय नृत्य, कविता, वक्तृत्व कला र चित्रकला प्रतियोगिता आयोजना समेत गरिने आयोजकले जानकारी दिएका छन्। मदन पुरस्कार विजेता साहित्यकार र विभिन्न क्षेत्रमा ख्याति प्राप्त व्यक्तित्वहरूको समेत सहभागिता रहनेछ। यसैगरी महोत्सवमा रमाइलो मेलाका साथै राष्ट्रिय कलाकारको पनि प्रस्तुति रहने र सुदूरपश्चिमका परिकार सहितका खाना र खाजाका स्टल समेत समावेश गरिएको छ। यस्तै महोत्सव अवधिभर 2 लाख दर्शकले अवलोकन गर्नुका साथै 5 करोड बढीको कारोबार हुने अनुमान आयोजकले गरेको छ। यो सँगै महोत्सव आयोजना गर्नलाई झण्डै 2 करोड बढी खर्च हुने अनुमान आयोजक टिमले गरेको छ। महोत्सवका लागि विद्यालय र क्याम्पसका विद्यार्थीहरू सामूहिक रूपमा पोसाकमा आएमा निशुल्क प्रवेश गराइनेछ भने स्वस्फूर्त रूपमा आउनेलाई 50 रुपैयाँ टिकट रहेको र अन्यलाई 100 रुपैयाँ टिकट रहेको छ। यस्तै ज्येष्ठ नागरिक, फरक क्षमता भएको व्यक्तिलाई महोत्सवमा प्रवेश निशुल्क रहेको समेत आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। 2067 सालमा आयोजना गरिएको बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवलाई 14 वर्षपछि धनगढीमा आयोजनाको प्रयास भएको हुँदा आम सुदूरपश्चिमवासी, सबै राजनीतिक दल, सरकारी तथा गैर सरकारी संस्था, पत्रकार, विद्यार्थी, उद्यमी, व्यवसायीहरूलाई आफआफ्नो तर्फबाट सहयोग गरी महोत्सवलाई भव्य र सभ्य रूपमा सफल बनाउन समेत आयोजकले पत्रकार सम्मेलन मार्फत नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी संघ कैलाली शाखाका अध्यक्ष भीम पडालले आग्रह गरेका छन्।
महोत्सव अवधिमा विद्यालय स्तरीय नृत्य, कविता, वक्तृत्व कला र चित्रकला प्रतियोगिता आयोजना हुनेछ। त्यसमा आधारभूत तह र माध्यमिक तह गरी दुई विधामा प्रतिस्पर्धा हुनेछ। यसका साथै शिक्षा र खेलकुदसँग सम्बन्धित विभिन्न विषयहरूमा बहस पनि सञ्चालन हुनेछ। त्यसमा मदन पुरस्कार विजेता साहित्यकारहरू साथै विभिन्न क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरूको पनि सहभागिता रहनेछ। महोत्सवमा रमाइलो मेलाका साथै राष्ट्रिय कलाकारहरूको पनि प्रस्तुति रहनेछ। महोत्सवमा सुदूरपश्चिमका परिकारसहित महोत्सव स्थलमा खाना र खाजाको स्टल राखिएका छन्। महोत्सवलाई 2 लाख दर्शकले अवलोकन गर्नुका साथै झन्डै 5 करोड बढीको कारोबार हुने अनुमान गरिएको छ।
महोत्सवको उद्घाटन सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले भोलि पुस 9 गते 10 बजे उद्घाटन गर्ने तय गरिएको छ। साथै उद्घाटन भन्दा अगाडि धनगढीको ट्राफिक चौरादेखि महोत्सव स्थल पशुपति टोलसम्म प्रभातफेरी आयोजना गर्ने समेत आयोजकले जानकारी दिएका छन्। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।